नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलको नयाँ भिडियोमा। आज म तपाईलाई बताउन जाँदैछु कि सेफमा अनलाइन चाहिँ रिन्युअल कसरी गर्ने। तपाईहरुलाई थाहा छ हामीहरू धेरै समयदेखि कुरेर बसिरहेका थियौँ हैन, अनलाइन गर्नको लागि सबैजनाको मार्केसो चाहिँ क्यान्सल भएको थियो। यो चाहिँ अनलाइन सिस्टम चाहिँ हिजोबाट चाहिँ ओपन गरेको छ सेफले हैन। एकदम सजिलो र सिम्पल तरिका छ जुन हामी आफैबाट चाहिँ गर्न सक्छौँ हैन। तपाईहरु कोसिस गर्नुहोला, एकदम इजी स्टेप छ आफै रिन्यू गर्ने हैन। कसै अरूलाई चाहिँ पासवर्ड चाहिँ आइडी नदिनु होला हैन। यदि दिनुहुन्छ भने एकदम भरपर्दो आफ्नो साथीलाई दिनुहोला जसले त्यसको मिसयुज नगरोस् भनेर हैन, किनभने एकदम सेन्सिटिभ कुरा हो। एकचोटि यदि लस गर्नुभयो भने तपाईँ त्यसलाई चाहिँ फेरि गेन गर्न एकदम गाह्रो छ हैन, आइडी र पासवर्ड। त्यसैले इजी स्टेपहरू छ, तपाईँ आफै आफ्नो मोबाइलबाट आफ्नो ल्यापटपबाट एकदम सजिलो तरिकाले तपाईँ कार्ड आफ्नो रिन्यू गर्न सक्नुहुन्छ हैन। र तपाईँ पेमेन्ट पनि आफ्नो मोबाइलबाट या तपाईँको छेउमा भएको मुल्ती ब्याङ्कमा गएर तपाईँ पेमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँले स्टेप बाई स्टेप तपाईँले बताइदिन्छु कि कसरी गर्न सकिन्छ। यसमा चाहिँ एकदम सजिलो तरिकाले सेफले चाहिँ गरिदिएको छ हैन। यसमा अहिले कुनै पनि डकुमेन्ट चाहिँ यसले मागेको छैन हैन। त्यसैले चाहिँ तपाईँहरूले कुनै पनि डकुमेन्ट प्रिपेयर चाहिँ गर्नु पर्दैन। अनि यसमा तपाईँ यो पनि सोच्नु पर्दैन कि मेरो कार्डमा चाहिँ अर्कै एड्रेस छ र यसपालि मलाई एड्रेस चेन्ज गर्नुपर्ने थियो भनेर, किनभने त्यहाँ अप्सन दिएको छ त तपाईँले चाहिँ आफ्नो नयाँ एड्रेस चाहिँ त्यहाँ मजाले राख्न सक्नुहुन्छ हैन। आउनुहोस् म अब तपाईँले स्टेप बाई स्टेप चाहिँ बताउन जाँदैछु कि चाहिँ आफ्नो कार्ड चाहिँ कसरी रिन्यू गर्ने हैन। यदि यो तपाईँहरूलाई भिडियो मनपर्छ भने हैन लाइक गर्नुहोला, कुनै क्वेसनहरू छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ या तपाईँ मलाई फेसबुकमा चाहिँ खोजेर मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ। मैले जानेको कुरा कोसिस गर्छु कि तपाईँहरूलाई बताएर हेल्प गर्ने हैन। अनि तपाईँ यो भिडियोलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ कि अरू साथीहरू समक्ष पनि यो भिडियो पुगोस् र उहाँहरूले पनि हेल्प होस् भनेर हैन। आउनुहोस् अब हेरौँ। सबभन्दा पहिले तपाईँहरू गुगल ब्राउजर ओपन गर्नुहोला हैन। अनि सेफको साइटमा जानुहोला, जो साइट हो तपाईँको www.safe.pt। अनि सेफको साइट ओपन भइसकेपछि यहाँ तपाईँ लगइन हेर्न सक्नुहुन्छ हैन। लगइनमा जानुहोला। त्योभन्दा पहिले तपाईँ पोर्चुगिजमा साइट खोल्न चाहनुहुन्छ कि इङ्ग्लिसमा खोल्न चाहनुहुन्छ तपाईँ यहाँबाट चाहिँ चुज गर्न सक्नुहुन्छ हैन। यहाँ लगइनमा गइसकेपछि तपाईँ आफ्नो इमेल र पासवर्ड राख्नुहोला। जुन इमेल र तपाईँले सेफमा रजिस्टर गर्नुभएको छ त्यो इमेल र त्यो सेट गरेको पासवर्ड राख्नुभयो होला हैन। यदि तपाईँले सेफमा चाहिँ रजिस्टर गर्नुभएको छैन भने यहाँ माथि रजिस्टर सेफ भनेर लेखेको छ हैन, त्यसमा गएर चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। मैले रजिस्टरको बारेमा एउटा भिडियो बनाएको छु, तपाईँ मेरो च्यानलमा गएर तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ हैन। अब चाहिँ हामी यहाँ इमेल एड्रेस र पासवर्ड राखेर चाहिँ इन्टर गर्छौँ। तपाईँ हेर्न सक्नुहुन्छ हैन, सेफको साइट चाहिँ ओपन भइसकेको छ। यहाँ धेरै अप्सनहरू छ हैन। यहाँ हामीले जानुपर्ने नयाँ अप्सन भनेको रिनोभेसाउ अटोमेटिक हो हैन, यसमा छ, हामी यसमा चाहिँ क्लिक गर्ने हो हैन। यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो जुन जिमेल छ त्यहाँ जिमेल छँदैछ हैन, त्यसमा केही पनि गर्नु पर्दैन। यहाँ चाहिँ पासवर्ड हामी चाहिँ फेरि राख्नुपर्छ हैन, पासवर्ड यहाँ राख्ने। अनि यहाँ हामी तेस्रो अप्सनमा चाहिँ आफ्नो रेजिडेन्सी कार्डको नम्बर राख्ने, जुन कार्ड हामीले रिन्यू गर्नुपर्ने छ हैन, अनि त्यो कार्डको चाहिँ नम्बर हामी यहाँ तेस्रो अप्सनमा राख्ने। कार्ड नम्बर हालिसकेपछि यहाँ औतेन्टिकारमा क्लिक गर्ने। त्यसपछि हाम्रो अर्को पेज खुल्छ हैन, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हैन। यहाँ हाम्रो चाहिँ पर्सनल डिटेल्सहरू छ हैन, त्यो चाहिँ हामी सर एकचोटि चेक गर्ने हैन। अनि चेक गरिसकेपछि हामी चाहिँ त्यहाँ यदि कुनै मिस्टेक छ भने हामी त्यहाँबाट चेन्ज गर्न सक्छौँ हैन। यदि मिस्टेक छैन भने ठिक छ, तल जानु होला हैन। तल त्यहाँ हाम्रो एड्रेस हेर्न सक्नुहुन्छ तपाईँ हैन। यदि हाम्रो कार्डमा चाहिँ त्यही एड्रेस राख्ने हो भने तपाईँ त्यत्तिकै छोडिदिए हुन्छ हैन, नत्र भने तपाईँले यदि चेन्ज गर्नुपर्ने छ भने त्यहाँ चाहिँ हाम्रो एड्रेस चाहिँ चेन्ज गर्न सकिन्छ हैन। अनि त्यहाँ चाहिँ चेन्ज गरेर हैन, या त्यत्तिकै तपाईँले त्यही एड्रेस चाहिएको छ भने त्यो छोडेर त्यहाँ सबमिटमा चाहिँ क्लिक गर्नुपर्छ। जब हामी सबमिटमा क्लिक गर्छौँ तब चाहिँ हामीलाई एउटा सेफले नोटिफिकेसन यहाँ दिन्छ हैन। त्यसमा लेखेको हुन्छ कि यदि तपाईँले कुनै पनि कुरा यदि करेक्ट गर्नु छ हैन या क्यान्सल गर्नु छ भने राति 8 बज्नुभन्दा पहिले चाहिँ गर्नुपर्छ हैन। र अर्को चाहिँ तपाईँको त्यसको तल छ कि यसको पेमेन्ट चाहिँ 10 दिनभित्र चाहिँ 10 दिनसम्ममा गरिहाल्नुपर्छ। यदि हामीले 10 दिनसम्ममा यसको पेमेन्ट गरेनौँ भने हैन यो अटोमेटिक चाहिँ क्यान्सल हुन्छ हैन। यो सबै चाहिँ तपाईँले टर्म्स कन्डिसन हेरेर चाहिँ यस सीमा चाहिँ क्लिक गर्नुपर्छ। यति गरिसकेपछि हैन तपाईँले अब हेर्न सक्नुहुन्छ तपाईँको कार्ड रिन्यू चाहिँ भयो, जति पनि गर्नुपर्ने प्रोसेसहरू भयो हैन। अब यहाँ चाहिँ तपाईँको प्रोसेस नम्बरहरू दिएको छ हैन, अनि पेमेन्ट गर्ने रिफरेन्स नम्बर र चाहिँ कति पैसा पे गर्नुपर्छ त्यो चाहिँ त्यहाँ भालोर चाहिँ लेखेको छ हैन। अनि तपाईँ यहाँ सानो हेर्न सक्नुहुन्छ आब्री पिडिएफ हैन। यो जब पेज ओपन गर्नुहुन्छ हैन, त्यहाँ चाहिँ रिसिप्ट छ कि जे कति दिनमा कति पैसा चाहिँ तपाईले पेमेन्ट गर्नुपर्छ भनेर त्यो कुराको जानकारी चाहिँ त्यहाँ दिएको छ हैन। र यही चाहिँ फाइल चाहिँ तपाईले अहिले नै त्यसले मेल पनि पठाउँछ, जुन मेल तपाईको यो छ आइडी हैन, त्यही मेलमा पनि त्यसले पहिले पठाउँछ हैन। त्यो तपाई त्यहाँ राख्न सक्नुहुन्छ। र यहाँ तपाई नोटिफिकेसन हेर्न सक्नुहुन्छ, यहाँ तपाई हेर्न सक्नुहुन्छ यही पेज तपाईले उसले पठाउनेछ या तपाई त्यहाँ पिडिएफबाट डाउनलोड गर्नुहुन्छ। यो पेजमा तपाईको उसले राम्ररीसँग लेखिदिएको छ हैन कि पेमेन्ट चाहिँ कसरी र कहाँबाट चाहिँ गर्न सकिन्छ हैन। सबभन्दा पहिले त्यसमा लेखेको छ कि पेमेन्ट चाहिँ तपाई 48 घण्टा पछि गर्ने हो हैन। तपाई हरेक कुरामा मेल पठाएको छ त्यसमा पनि लेखेको छ, यो जुन पिडिएफ को पेज छ त्यसमा पनि लेखेको छ हैन। त्यसमा लेखिरहेछ कि आफ्टर 48 आवर्स तपाई चाहिँ पेमेन्ट गर्ने हो हैन, चाहिँ 2 दिनपछि आज अप्लाई गरेको हैन। यो बिचमा उनीहरूले हाम्रो चाहिँ फाइलहरू त्यहाँ एनालाइसिस गर्छ, सबै कुरा गरेर हैन, के छ छैन भनेर त्यो चाहिँ चेक गरेर हैन, अनि त्यसपछि हामीले चाहिँ पेमेन्ट गर्नुपर्ने हो। अहिले यदि तपाईँ पेमेन्ट गर्नुहुन्छ भने हैन, त्यसले चाहिँ सक्सेस चाहिँ गर्दैन हैन। त्यसैले धेरै साथीहरूले भन्दैछ कि पेमेन्ट चाहिँ किन भएन भनेर हैन। त्यसैले पेमेन्ट चाहिँ 2 दिनपछि 48 आवर्स पछि गर्नु होला हैन। पेमेन्ट चाहिँ तपाईँ मुल्तिबाङ्कोमा गएर चाहिँ त्यहाँबाट गर्न सक्नुहुन्छ, यहाँ रेफरेन्स नम्बर दिएको छ, या तपाईँ आफ्नो नेट ब्याङ्किङबाट पनि गर्न सक्नुहुन्छ। अब म तपाईहरुले बताउन जाँदैछु वान बाई वान कि मुल्तिबाङ्कोबाट चाहिँ कसरी पे गर्ने र तपाईँ नेट ब्याङ्किङबाट चाहिँ कसरी पे गर्ने। यति गर्दाखेरि चाहिँ कार्ड रिन्यू हुन्छ हैन। तर यहाँ चाहिँ क्यान्सल पर्दिँदो छ, त्यसमा चाहिँ क्लिक नगर्नु होला। यदि त्यसमा क्लिक गर्नुभयो भने हैन, तपाईले रिन्यू गरेको चाहिँ कार्ड चाहिँ क्यान्सल हुन्छ हैन। त्यसैले चाहिँ त्यसलाई चाहिँ त्यहीँसम्म छोडिदिनु हो हैन, र तपाई आफ्नो साइट चाहिँ लगआउट गर्ने हो।
सेफमा चाहिँ कार्ड रिन्यू गरिसकेपछि पेमेन्ट गर्नको लागि हामी यहाँ मुल्तिबाङ्कोमा आउँछौँ हैन। हामी सर्वप्रथम आफ्नो यहाँ कार्ड छिराउँछौँ हैन। कार्ड यसमा हालिसकेपछि अनि पिन नम्बर हाल्ने, अनि त्यसपछि हामी यहाँ भित्र हेर्नुभएको छ सिस्टममा गइसकेका छौँ हैन। यहाँ सिस्टममा गइसकेपछि हामी चाहिँ यहाँ यसमा क्लिक गर्ने, पागामेन्तो ई ओत्रो सर्भिस हो हैन। यसमा क्लिक गरिसकेपछि हैन, त्यसपछि हामी क्लिक गर्ने हो यहाँ एस्तादो ई सेक्रेतो पब्लिको हैन। यहाँ 3 नम्बरमा त हामी क्लिक गर्छौँ। त्यसपछि यो क्लिक गरिसकेपछि यहाँ अर्को आउँछ हैन, पागामेन्तो ई एस्तादो हैन, यहाँ 7 नम्बर, यो 7 नम्बरमा हामी क्लिक गर्छौँ। 7 नम्बरमा क्लिक गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हैन, जुन हामीलाई रिफरेन्स नम्बर सेफले दिएको छ त्यो 15 डिजिटको छ, अनि यहाँ 15 डिजिटको चाहिँ हामीले नम्बर हाल्ने हो र त्यो नम्बर हालिसकेपछि यहाँ चाहिँ हामी कन्फर्ममा क्लिक गर्ने हैन। कन्फर्ममा क्लिक गरिसकेपछि त्यसले पैसा भन्छ हैन, अनि त्यहाँ पैसा यदि लेखेको पनि आउन सक्छ हैन, नआएको खण्डमा त्यो पैसा त्यहाँ लेख्ने 164 युरो 20 सेन्ट भनेर हैन। त्यसपछि कन्फर्म गर्दै जाने। कन्फर्म गरिसकेपछि तपाईँको स्लिप आउँछ कि पैसा पेमेन्ट भयो भनेर, अनि त्यसपछि कार्ड निकाल्ने। यो तरिकाले हामी चाहिँ मुल्तिबाङ्कोमा आएर सेफको चाहिँ पेमेन्ट गर्न सक्छौँ। यसरी चाहिँ हामी आइरसको फाइनहरू पनि यहाँबाट तिर्न सक्छौँ, जुनमा हामी रेफरेन्स नम्बर मात्रै हुन्छ, जुनमा इन्ट्री नम्बर हुँदैन।
अब म तपाईहरुलाई बताउँदैछु कि मोबाइल ब्याङ्किङबाट चाहिँ हामीले कसरी चाहिँ पेमेन्ट गर्ने।
जुन हामीले पेमेन्ट गर्नको लागि रिफरेन्स नम्बर दिएको छ हैन, त्यो चाहिँ हामी आफ्नो मोबाइल ब्याङ्किङबाट पनि पे गर्न सक्छौँ हैन। मसँग चाहिँ मिलेनियम ब्याङ्क छ हैन, म यहाँबाट तपाईहरुले बताउन जाँदैछु कि कसरी चाहिँ हामी पे गर्न सक्छौँ हैन। तपाईको यदि अरू ब्याङ्क छ भने त्यसमा पनि अप्सन होला हैन, तपाई अलिकति ट्राई गर्नुहोला खोज्नको लागि हैन। त्यहाँबाट चाहिँ तपाई खोजेर पेमेन्ट गर्न सक्नुहुन्छ हैन। यदि तपाईको मिलेनियम ब्याङ्क छ भने हैन, त्यो आफ्नो ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ ट्रान्सफर छ, सेभिङ छ हैन, पे सर्भिस छ हैन। पे सर्भिसहरू जुन तपाईको नर्मल पेमेन्टहरू हुन्छ इन्ट्री नम्बर हैन, त्यहाँबाट हामी गएर गर्छौँ। तर यसमा इन्ट्री नम्बर छैन, रिफरेन्स नम्बर छ। गभर्मेन्टलाई हामी पे गर्दैछौँ, त्यसैको लागि यहाँ छ हैन, पे गभर्मेन्ट एन्ड फाइन्स भन्ने हुन्छ, यसमा जानुपर्छ हैन। यसमा गइसकेपछि हेर्नुहुन्छ खालि रिफरेन्स नम्बर भनेछ, यसमा त्यो 15 डिजिटको रिफरेन्स नम्बर लेख्ने अनि एमाउन्ट लेख्ने, अनि त्यसपछि चाहिँ कन्टिन्यू गरेर हामी यहाँबाट पनि पेमेन्ट गर्न सक्छौँ हैन। तपाईँको अरू कुनै ब्याङ्क छ भने त्यहाँबाट पनि यस्तो खोजेर तपाईँ त्यहाँबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ।
यसरी तपाईँहरू आफ्नो रेजिडेन्सी कार्ड चाहिँ आफै चाहिँ अनलाइन सजिलो तरिकाबाट चाहिँ रिन्युअल गर्न सक्नुहुन्छ हैन, र चाहिँ पेमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। भिडियो चाहिँ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला, नमस्ते।